ल ल, हामी त यसरी सरसफाइ गर्दैछौँ है आज हाम्रो यहाँ चर्चमा। अनि यो चाहिँ काम गर्नलाई सजिलो होस् भनेर मात्रै हो। अब फिनिसिङ चाहिँ हुन बाँकी नै छ यहाँनिर। यस्तो अब यहाँनिर कलरहरू बस्छ नि त साथीहरू, अनि त्यही भएर यता अब काम गर्नलाई चाहिँ सहज होस् भनेर। अनि यहाँको अब यस्तो छ, फिनिसिङहरू हुँदैछ। अनि अब यहाँनिर कलर लगाउँदै हुनुहुन्छ, त्यही भएर हो। ल है साथीहरू, हाम्रो आजको सरसफाइ भइसक्यो। यहाँ हाम्रो दाजुभाइलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो सरसफाइ गरिसक्यौँ। अब यहाँ धुलो सुलो उड्ने काम गरिसकेर अब हामी फेरि घर फर्किँदैछौँ है साथीहरू। अलिकति अब हाम्रो यो ड्रेस पनि खोल्दा हुने भयो। हेलो जर्मी, हाई, के छ आमै? ल, अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। आमामा, बत्ती बाल्दा त झन् दामी देख्दो रहेछ है, राति चाहिँ बबाल देख्दो रहेछ। ल आमा, कहाँ छौँ हामी? हेलो नमी, हामी कहाँ छौँ यति बेला? आमा, के हामी त कता छौँ हौ जस्तो पो लाग्दैछ। ड्रेस दामी खतरा हुने भयो। ल, आज चाहिँ हाम्रो फाइनली सरसफाइ हुँदैछ। अब चाहिँ हाम्रो फिनिस, अब कामहरू सबै आज सकियो। अनि त्यसपछि आज चाहिँ यो सरसफाइ पुरै पानी र साबुन घोलेर यहाँ सरसफाइ हुँदैछ। अनि त्यसपछि यस्तो एकदम बाहिर पनि काम हुँदैछ। अनि यहाँभित्र यसरी। आज सबै फाइनली सरसफाइ हुँदैछ। दाजु, त्यसलाई कहाँ राख्नुहुने अब? ल, आज हाम्रो यसरी सबै फाइनल हुँदैछ। आज चाहिँ फाइनल सरसफाइ हो। अब कलर सलर सबै टक्क लगाएर गरिसक्यो। भाउजू, सरसफाइ राम्ररी गरियो नि, होइन? हजुर, केही बार्नु मन लाग्यो। ल। ए, उताको ढुङ्गा चाहिँ छिटो छिटो ओसार्नु पर्ने भयो क्या नि यता। बिस्तारै बिस्तारै, भाँचिन्छ है खुट्टा। लाइन बसेर पो गरौँ के न दिदी, यसरी लाइन बसौँ कि हात हात क्या, एक एकवटा। ल है, हाम्रो यहाँ फोहोर फोहोर। आज चाहिँ हाम्रो यहाँनिर, हेलो प्रशंसा नानी, आज छोरीहरू एकदमै यसरी भिजी भिजी एकदम हाम्रो चर्च सरसफाइ हुँदैछ। अनि प्लस उता चाहिँ ढुङ्गा बोक्ने कामहरू हुनुहुन्थ्यो। अनि फेरि उता आमाहरू रेस्टको टाइम रेस्ट भयो। अनि यहाँ यसरी नानीहरूले प्लस भाउजूहरूले यसरी, मेरो भदैनी एकदमै मिहिनेती हुनुहुन्छ, यसरी सरसफाइ अघिदेखि यसरी जुटिराख्नु भएको छ। हेलो भदैनी, बिरामी भएर पनि उहाँले एकदम काम यसरी सही गरिराख्नु भएको छ। प्लस यहाँ हाम्रो भाउजूहरू यसरी अघिदेखि सरसफाइमा लागिराख्नु भएको छ। निनी सन्चै हुनुहुन्छ नि? हाई हाई निनी। अनि हाम्रो निनीहरू यसरी खुसी साथ है, अनि काममा काम हुँदैछ आज। अनि हाम्रो दाजुहरू यता एकदमै यहाँ सरसफाइ हुँदैछ। अनि हाम्रो उता हेलो दिलमा दिदी, उहाँको टिम चाहिँ आजै उहाँको टिम चाहिँ पुरै होइन, उहाँ चाहिँ फेरि मेन ढुङ्गा बोक्नेमा हुनुहुन्थ्यो क्या साथीहरू। अनि समाधान गर्दै हुनुहुन्थ्यो, उताबाट ढुङ्गा बोक्दै आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ अब यहाँदेखि टक्क लगाएर होइन, यहाँदेखि भिडियो स्टार्ट गरिरहेको थिएँ। अनि म चाहिँ उता जानै लागिरहेको थिएँ, पानी परिरहेछ नि त साथीहरू, त्यही भएर अब म यहाँबाट पछाडि जान्छु ल। हाम्रो अब यसरी सरसफाइ हुँदैछ। अनि यहाँभित्र एकदमै सरसफाइ दामी हुँदैछ, दामी। यहाँ हाम्रो दाजुहरू यसरी गर्दै हुनुहुन्छ, एकदम टिटिक्कै टल्काउँदै हुनुहुन्छ। अनि यहाँ।
एकदमै दामी दामी सरसफाइ हुँदैछ
बाहिर चाहिन्छ भनेको एकजना जाउड्या त छोडियो त यतैतिर।
भित्रै, तर उहाँले एकदम दामी क्या छुँदै दाग लाग्ने पुरै सरसफाइ गर्दै हुनुहुन्छ नि त। आमामामा यो पनि निस्किँदो रहेछ। हाम्रो दाजुहरूले यसरी सरसफाइ गर्दै हुनुहुन्छ यहाँनिर। आमामा यो कार्पेटको के भन्छ गमको कस नि दाजु पुरै। अब यो पुरानोलाई पनि पुरै न्यू हुँदैछ यहाँ न्यू। अनि यसरी सरसफाइ चलिरहेको छ। अब चाहिँ आउने शनिबारदेखि हाम्रो सेवा गर्ने ठाउँ पनि यहीँनिर हुन्छ होला। अनि यहाँ यसरी पुरै चलिरहेको छ नि त आज। अनि यहाँ चाहिँ फेरि उता अगाडि ढुङ्गाहरू पुरै छाप्दै हुनुहुन्छ। यहाँ आमाहरू यसरी मिलेर हामी सबैजना ऊपर यहाँ पर यहाँ चाहिँ ढुङ्गा पुरै छाप्दै छाप्दै आइरहेको छौँ। अनि पुरै हाम्रो जवान नानीहरू चाहिँ एकदमै पानी झरी नभनिकन काम गर्दै हुनुहुन्छ अझै फुपा। अनि यहाँनिर अब आमाहरूले चाहिँ एकदमै यो टेबल बेन्चहरू सरसफाइ गर्दै हुनुहुन्छ। तर म चाहिँ यति बेला फेरि यहाँ किचनतिर आउँदैछु। अनि यहाँ चाहिँ अब हाम्रो किचनमा चाहिँ पुरै यसरी हुँदैछ खाजा नास्ताको लागि। अनि अब यति धेरै कामहरू गर्दैछौँ नि त, अनि त्यही भएर यहाँ खाजा नास्ताको लागि एकदमै यहाँ रेडी। यहाँ चाहिँ अकबरे खुर्सानी यसरी काटिँदैछ होइन। वाउ खुर्सानी। Daniel, hello Daniel, hi Royal, hello hello भन्नु न हौ, हेलो भन्नु न। काम गर्नु कस्तो लागिरहेछ? काम गर्न नमजा र मजा लागेको होला हौ।
आन्टी।
हेलो, हाम्रो आज यसरी यहाँ काम हुँदैछ, चर्चमा हुँदैछ है साथीहरू। पुरै यहाँनिर कामहरू हुँदैछ।
हेलो हेलो, हाम्रो हिरा आन्टीको भ्लगमा हेलो भनिदिनु है सबैजनाले।
ल ल।
हेलो, म भर्खर मेरो काम सकेर आएको। सबैजनाले हाम्रो यहाँ हिरा आन्टीको भिडियोमा हेलो गरिदिनु है अङ्कल। ए हेलो हेलो, रोज लुकास ब्रो, यता हेर। लजाउनेहरू पनि छन् यहाँ धेरैजना।
आज हामी चर्चमा सोलिङ छाप्दैछौँ यहाँ बाटोमा। राम्रो राम्रो चर्च बनाउँदैछौँ।
हेलो हेलो, यस्ता सबैजनाले यहाँ मिलेर एक एकजना बसेर हेर्नु, यसरी यहाँ यो गरिरहेछन्, ढुङ्गाहरू फ्यालिरहेका छन्। ए sorry sorry Mahima aunty.
Thank you. पानीले भिजे भिजोस् भन्नुहुन्छ। ढुङ्गाको मेन मान्छे भनेको त यहाँ हाम्रो दिलमाया दिदीले पुरै यहाँ के गर्ने त यो ढुङ्गालाई भनेर दिमाग लगाउँदै हुनुहुन्छ। अब यो
कोही कोही बेला त यो पनि उसिनेर खाइन्छ।
घुगी होइन त नि, स्रुप स्रुप तान्दा हुन्छ त नि। ल ल
त्यो मङ्की खाँदो रहेछ कि साँच्चै?
अँ खान्छ त, मैले त खाएको छु चोङमा, त्यो मधेसमा यस्तै हुन्छ हौ, सेम यही किरा हुन्छ सानो, बजारमा बेच्छ के। हाम्रो आजको रोल के पो अरे यो त सोलिङ हो, झन्डै रोलिङ भनेछु। हाम्रो यहाँ सोलिङ हुँदैछ। ल अब यहाँ टक्क लगाएर झरो अब ओ ओ नो नो, ल ओके बाई बाई, गइहाल्ने, चिसो नखाने, ल बाई बाई, ए ल ल ल go bye bye guys, bye bye, नलडाउनु ल, नलडाउनु ल, राम्रोसँगले जानु ल, bye bye.
यहाँबाट पक्रिने झर्नु दामी दामी झर्छ, यहाँबाट पक्रिनु त जान्छ।
What is this guys? ल अब चाहिँ हामीले काम साम सकिसकेको छौँ। अनि त्यसपछि अब हामी अब घर जान आँटेको। यहाँ हाम्रो फोपा हुनुहुन्छ, फोपालाई पनि एकदम गुड लाग्यो अरे होइन, गुड भयो। अनि फेरि आयो। अनि त्यसपछि हाम्रो पुरै अब काम साम सकिसक्यौँ है हामीले चाहिँ। अब हामी जान्छौँ यहाँदेखि घर। हाम्रो सामान नानीहरू पनि यसरी बसिराख्नु भएको छ। सो यहाँनिर हाम्रो दाई हेलो। अनि त्यसपछि अब टक्क लगाएर होइन काम साम सकिसक्यो। अब यो चाहिँ फेरि आउने शनिबार यो ढलाइहरू हुन्छ होला है। अनि यहाँनिर छ बालुवा, यिनीहरूलाई टक्क लगाएर होइन हामीले त्यहाँनिर ढलाइ गर्नुपर्ने हुन्छ। अब यो फेनहरू चाहिँ अब यो फेनहरू मात्रै जडान गर्नु बाँकी छ। ओ सरी सरी, अब टक्क हाम्रो काम भनेको यहाँ फेन लगाउनेको काम छ। अब यहाँनिर फेन अर्को शनिबार पुरै रेडी हुन्छ। यहाँ छ फेनहरू। आम्बा के हो यो फेनको फेनहरू। अब आउने शनिबार टक्क यहाँनिर जडान हुन्छ। जडान हुने ठाउँ यहाँ एउटा त जोड्नु भएको रहेछ त।
यो मण्डली अब उद्घाटन समारोह आउने शनिबार र पहिलो वचन कार्यकारी पास्टरबाट र पहिलो आराधना समितिको सञ्चालक अगुवा डम्बर सोताङबाट हुँदैछ। सबैजना उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, ताली ताली। अब चाहिँ हामी छुट्नु लागेको। हाम्रो यहाँ छोडा हुनुहुन्छ, छोडा अनि दाजुहरू। ल सबैजनालाई जय मसीह, जय मसीह पापा। अब चाहिँ साथीहरू हामी घर जानु लागेको होइन। अब तपाईँहरूले त काम गरेन भनेर नसोच्नु होला कि यहाँनिर काम गर्ने भिडमा भिडमा चाहिँ अनि मैले कता भिडियो गरिदिनु भन्नु होइन। अनि त्यही भएर मैले चाहिँ धेरै काम गरेको देखेको छैन। सो मलाई एकदमै आज होइन मेरो फेसहरू नै एकदमै त्यो आँखाहरू पुरै बटारेको देखिरहेको होला, उपर त्यो ज्वरोहरू आइरहेको छ क्या, तर पनि मान्दै मानेन नि त। अनि त्यही भएर आएकोमा चाहिँ अब चाहिँ हामी सबैजना जहाँ गएको हाम्रो कामहरू पनि सबैजना सक्यौँ होइन। अनि अब हामी गएको, अब यो चाहिँ फेरि आउने शनिबार टक्क लगाएर होइन। पानी पर्दैछ हौ साथीहरू, पानी पर्दैछ, अनि पानी पर्दैछ नि त, त्यही भएर पनि अब गएको हामी कामहरू पनि सबै सको भनौँ न। यहाँसम्म पुरै सोलिङ गर्नु पुग्यो है। अनि त्यसपछि अब आउने शनिबार टक्क हो केटाकेटीहरू जाम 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 जाम। अब चाहिँ सबै हाम्रो काम एकदमै हेर्ने भयो। अनि यहाँ भतेहरू पनि टक्क जानु। ल बाई बाई भते। ल है प्रोजेक्टरहरू पुरै प्रोजेक्टरहरू यहाँ लगाइँदैछौँ। अनि त्यसपछि यहाँ अब आज पुरै सरसफाइ हुँदैछ। अनि अब भोलि चाहिँ हाम्रो शनिबार हो, अनि हामी भोलि चाहिँ यहाँनिर सेवा गर्ने। अनि त्यही भएर अब यहाँनिर पुरै ओछ्याउने कुराहरू ओछ्याउनु पर्नेछ, सरसफाइ हुँदैछ। यहाँ हाम्रो आमाले यसरी यसरी सरसफाइ गर्नुपर्छ नानीहरू भनेर हाम्रो आमाले सिकाउँदै हुनुहुन्छ। अनि अग्रसर हुनुहुन्छ, यसरी गर्नुपर्छ नानी हो भनेर अघि बढ्नुहुन्छ। त्यही भएर हामी चाहिँ पछ्याउँदैछौँ। छैन भाउजू, म डाइरेक्ट आएँ यतै। अनि त्यही भएर हामी यसरी सरसफाइ गर्दैछौँ। अनि यिनीहरू चाहिँ ओछ्याउनु पर्ने हुन्छ। अनि अलिक केही दिनपछि चाहिँ हाम्रो फर्निचर सामान बन्दैछ। अब यहाँनिर यसरी सरसफाइ एकदम दामी, यो सबै उकाएर नयाँ नयाँ बनाउने कोसिसमा छौँ हामी। अनि हाम्रो कुर्कुर्सी यहाँनिर यस्तो बनिरहेको छ। सो यहाँ पनि एकदमै हामी सरसफाइ गरिरहेछौँ। यहाँ मेरो भाउजूले गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ फेरि काँटी यसरी ल्याएर ल्याउँदै हुनुहुन्छ दिदीले चाहिँ। अघिसम्म बालुवामा खोज्नु भएको यो काँटी पाउनु भएन होइन।
सो यहाँ चाहिँ हिरा काकीले बढार्नु हुँदैछ।
कतिचोटि हामीले धेरैचोटि बनाइसक्यौँ नि त साथीहरू। अनि फेरि यो यहाँ ल्याउँदा चाहिँ फेरि त्यस्तै सानो लाग्यो क्या, आँखाले देख्न नसक्ने भएर आयो। सरसफाइ गरिँदैछ साथीहरू। अब भोलि चाहिँ हाम्रो यहाँनिर सफाइ हुन्छ। जतिचोटि बनाएको त्यतिचोटि छोडिदिन्छु नि हामी त। हाम्रो सामान यसरी ल्याउँदै हुनुहुन्छ। आज मलाई कस्तो नराम्रो देखिरहेको हौ, धेरै राम्रो पनि देख्नु हुँदैन क्या मान्छे ठिकैको। यहाँ दाइले चाहिँ हाम्रो यहाँ प्रोजेक्टर यहाँबाट जोड्दै हुनुहुन्छ। नानीले बाबालाई समातेको होइन। अनि त्यसपछि टिलिक्कै टल्काउँदै हुनुहुन्छ।
हुँदैछ है मैले चाहिँ यसो कार्यक्रम हुँदैछ सरसफाइ।
कम गरम हुन्छ त नि। यहाँ चाहिँ हाम्रो चर्चको कामहरू धमाधम हुँदैछ, सामानहरू ओसार्ने, सरसफाइ कार्यक्रम। कपाल ल लगेर जाऊ त। झन् पछाडि।
घडी चल्छ नि है।
अन्त पनि लानु पर्ने त होला नि।
गरम भयो, गरम भयो। बिस्तारै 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 बिस्तारै। आमामा यस्तो गरम पनि भयो नि ल्याइदिएको क्या। ल बिस्तारै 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 बिस्तारै। आमामा ल उफर मात्रै ए वान, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। ल अब चाहिँ यहाँनिर सबै बिछाइसक्यो। अब फेरि यहाँ माथि चाहिँ उयो हुन्छ, यहाँ माथि चाहिँ अब यहाँ माथि चाहिँ हाम्रो अझै उयो छ, के पो भन्छ हाम्रो कुस। आमामामा हाम्रो नानीहरूले एकदमै काम गरिराख्नु भएको छ, मेरो बहिनीहरूले। ओके।
चिनेको हो होइन, मेरो युट्युबमा फेरि महिमा राईलाई मात्रै चिन्छ क्या साथीहरूले।
कति छ त महिमा राई, तपाईँ हजुर दुध लिनु जानुहोस् ल।
हुन्छ,
दुध 1.5 केजी होला नि,
फेरि मेरो त धेरैवटै नाम छ हौ।
दुध 1.5 केजी ल्याउनुहोस्।
हस्
अनि चिनी छँदैछ, चियारङ छँदैछ, अनि पकाउने आज काम गर्नेले सबै खाने।
ल
यसलाई त अलिक उता तान्नुपर्छ होला हौ।
आमामामा बुनु दुध लिन जाउँ, दुध लिन जाउँ।
पोडियम।
पुडिन
पोडियम इङ्ग्लिसमा पोडियम भन्छ।
त्यो चाहिँ बोल्नु हुँदैन, मुख लरबरिन्छ होइन, बुझ्नु पर्यो।
दाजुले चाहिँ पुलपिटको लागि एकदम धमाधम गरिराख्नु भएको छ।
जय मसीके दाजु। उहाँ हामी चाहिँ हाम्रो दाजुकोमा अब हामी चाहिँ यहाँ दुध लिन आएको। यहाँ तपाईँको कृषिको नाम त के पो थियो हौ? कोपिला कृषि फार्ममा हामी चाहिँ दुध लिन आएको। उहाँ चाहिँ मेरो अगाडिको छिमेकी हुनुहुन्छ क्या। अनि यहाँ थियो पहिला होइन, अनि अहिले फेरि उहाँहरूकै हो नि त, यता पनि पुरै पर घर छ। यहाँ हो फार्म। तपाईँहरूलाई एकदम ताजा ताजा दुध दही मही घिउ चाहिएमा सम्पर्क गर्नुहोला। अनि यो चाहिँ हाम्रो ठाउँ यस्तो छ, देवी गाउँको धरान 5को कृषि यहाँनिर छ। प्लस हाम्रो दिदी पनि यहाँनिर भिन्डी तरकारीहरू खोज्दै हुनुहुँदो रहेछ। अनि हामी यहाँ आउँदैछौँ। जय मसीह दिदी, हामी त दुधको खोजीमा आएको चियाको लागि। अनि हामी हजुरको फार्ममा आइपुग्यौँ, कोपिला फार्ममा, कृषिमा फार्म। अनि ल उहाँ पनि एकदमै खुसी हुनुहुन्छ अरे होइन। अब हामी आएकोमा, दुध लिन आएकोमा। अनि यहाँ दाजुको यो गाडीले चाहिँ दाजुले डेलिभरी गर्नुहुन्छ भने अब यहाँनिर कति राम्रो कुकुर। अनि पुरै यहाँ हो।
कुकुर छोटो खाले क्या परेवा सेतो
वा अनि के भयो परेवालाई? ज्ञानी है शिवानी। यस मे। अनि पुरै यहाँनिर चाहिँ होइन बाख्रादेखि लिएर खसीदेखि लिएर कुकुर त्यस्तो त्यस्तो नचिनेको बोल त्यो। अनि अब यहाँनिर चाहिँ पुरै यहाँ चाहिँ सुँगुरको फार्महरू पनि, सुँगुर फार्म पनि छ। यहाँ बच्चाहरू पुरै यहाँ सबै कृषि हो। ल
सुँगुर गाई बाख्रा भयो के अरे गाई।
2 लिटर पुग्छ त दाजु? ए ल ठिक छ। आमा सानो भाइ हेलो, सन्चै धेरै दिन भयो त नदेखेको। गाउँतिर भ्रमण गएको अरे?
पुरै उता भिडियो भाउजूले।
ए गरिदिउँ गरिदिउँ। हामी चाहिँ यो दुध लिएर फर्किसकेको हो। हाम्रो यहाँ दिदी यो त अर्ग्यानिक कम्पोस्ट मल, यस यहाँनिर यसरी मल यसरी बनाउँछौँ है साथीहरू। हामीले चाहिँ सबै कम्पोस्ट मलहरू देख्न सक्नुहुन्छ। अनि हामीले यहाँ दुध लिन आएको थियौँ 2 लिटर, तर 1.5 लिटर रहेछ। ठिकै छ, केही छैन, 1.5 लिटरले पनि कति धेरै पुग्छ नि त हो। अनि यहाँ दुध त ल्याएँ, अनि चियाहरू अलिक राम्रो पकाउनु आउँदैन र।
के आउँछ भन्दा त्यसको 2 बोतल पानी लगाऊ भरेर भयो।
ल मेरो छोरी तिमीले अब भिडियो खतरनाक नै बनाउँदैछ ल, किन हाँसो यस्तो साह्रो?
होइन। अनि यो हामीले बनाउनु पर्ने।
म त भ्लगमा।